तर अहिले चाहिँ हामी मम्मीलाई सर्प्राइज गर्नलाई माथि जाँदैछौँ अब।
उहाँलाई केही आइडिया छैन तपाईँ आउँदै हुनुहुन्छ भनेर।
उहाँलाई केही आइडिया छैन हामी आउनु लाग्छौँ भनेर। Happy birthday.
ए यस्तो गरेर नआउनु।
चाहिँ खर्च गर्ने पैसा चाहिँ हामीले बरु डोनेसन गर्ने यो गऱ्यौँ। अनि बिचमा पनि त्यस्तै भयो। अनि अब गर्ने कबुको बर्थडे नि यसपालि सेलिब्रेट भएन।
तिमी मात्र चाहना गर, म पुरा गर्नेछु। You just wish, I will fulfill it.
love गरेर
त्यस्तो you just wish I will fulfill it भन्ने केही चिज छ यहाँभित्र होइन। त्यो चाहिँ अलि अलि चेक होला भनेर होप गरेको छु मैले, ताकि अलि धेरै होस्। Thank you. Work जाँदाखेरि आज चाहिँ मैले डायरीमा लेख्नुपर्छ होला, किनभने म कुनै दिन उत्साहित भएर यो गर्छु भनेर सोध्छु अनि फेरि त्यो बिर्सिन्छु होइन।
बिर्सिन्छ।
कुन दिन जन्मेँ भनेर, कुन महिना भनेर मम्मीले कहिले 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 हुन्छ, किनभने 21 दिनको हुँदा बुवा बिते पछाडि त्यो मम्मीलाई त्यो एउटा मानसिक परिस्थितिमा मम्मी गुज्रेको हुनाले यो एक्ज्याक्टली यो भनेर मम्मीलाई अझै पनि क्लियर छैन।
Sabasta Entertainment.
आज चाहिँ मम्मीको बर्थडे अनि हामी चाहिँ गोदावरी आएको छौँ। अनि त्यहाँनिर सामान झारिरहनु भएको छ।
उहाँले सामान भएको छ।
तर अहिले चाहिँ हामी मम्मीलाई सर्प्राइज गर्नलाई माथि जाँदैछौँ अब।
उहाँलाई केही आइडिया छैन तपाईँ आउँदै हुनुहुन्छ भनेर।
उहाँलाई केही आइडिया छैन हामी आउनु लाग्छौँ भनेर। अलिअलि आइडिया होला।
तर अब सुन्यो होला आवाज माथि।
यो फर्स्ट टाइम हो कि सरप्राइज दिनुभएको, यसरी अरूलाई पनि दिन सक्छ।
अरू बेला पनि दिएको थियो, लास्ट इयर पनि हामीले सर्प्राइज नै दिएको थियो। हजुर, लास्ट टाइम पनि यसरी नै केक लिएर थाहा नपाइकन आएको थियो।
के गर्नुभएको थियो लास्ट टाइम?
हजुर हजुर, आज चाहिँ मम्मीले आउँछ हामी भनेर
आज फेरि बन्दको दिन पनि छ है, के आइडिया छैन?
एक्सपेक्ट गरेन।
एक्सपेक्ट गर्नुभएको छैन।
अघिसम्म कुरा हुँदै थियो।
हजुर, अघि बिहानसम्म कुरा भइरहेको थियो।
अघि नै गर्नु भएको बाटोमा।
हजुर
सोसियल मिडिया थ्रु विस गर्नुभयो कि ओभर the phone गर्नुभयो कि कसरी विस?
हजुर, सोसियल मिडियामा पनि पोस्ट गरेँ अनि फोन पनि गरेँ बिहान।
ओके, मिडिया, हाम्रो मिडियाबारे चाहिँ के भन्नुहुन्छ?
A very happy birthday to the most amazing person I know, and I hope everything in your life goes well and as you wished for.
Okay, let's go ahead, jump surprise.
Let's go. Happy birthday!
ए यस्तो गरेर नआउनु। आजकल चाहिँ धेरै भइरहेको छैन किन त्यस्तो?
यो चाहिँ त्यही लास्ट इयर अब होलीदेखि नै यो जुन कोरोना देखा पर्यो त्यहाँदेखि चाहिँ अनि के भयो भने अब नगर्ने भन्नेमा पुग्यो हामी होइन। जुन चाहिँ खर्च गर्ने पैसा चाहिँ हामीले बरु डोनेसन गर्ने यो गऱ्यौँ। अनि बिचमा पनि त्यस्तै भयो। अनि अब गर्ने कबुको बर्थडे नि यसपालि सेलिब्रेट भएन। मैले चाहिँ अलि अझै सहज वातावरण होस् अनि गरौँला। मलाई चाहिँ फेरि आफ्नो भाइ बहिनीहरूलाई बोलाउन होइन, आफन्तहरूलाई बोलाउन खुवाउन खुब रमाइलो लाग्छ होइन। अनि भनेको थियो तर भएन। अनि आज फेरि बन्द भयो,
फेरि आज फेरि कस्तो नराम्रो दिन फेरि। आज फेरि फ्याट्ट प्लान गरेको बन्द भन्ने कुरा आयो नि त।
बन्द भयो।
अचम्म छ, देशका नेताहरू नै त्यस्तै छन्।
अनि बन्द भयो। अनि बन्द भएपछि अब नगरौँ भन्ने फेरि अल्छी लाग्यो भनौँ न एक प्रकारले। अनि कबु पनि आइपुग्दैन भनेको ऊ आइपुगेछ समहाउ होइन, जसरी भए पनि आइपुगेछ यिनीहरू यतिकै। त्यसै हो। अब यो पनि सेलिब्रेसनै हो नि होइन र, झन् सानो झन् प्रिय।
सानो ग्यादरिङ भयो, रमाइलो जन्मदिन छ उहाँको आज।
ए सरी।
के रे? होइन, happy birthday.
Thank you, thank you.
okay, ल
I think त्यो आज कस्तो मिठो मेसेज पनि छ हजुरको स्वरमा, एकचोटि यसो पढिदिनुहोस् न।
ए
म नपढु क्यारे त्यो।
अब यहाँ म पढिदिन्छु है। ह्याप्पी बर्थडे you to के हो?
You just wish, I will fulfill it.
A you just
तिमी मात्र छ।
ए तिमी चाहना मात्रै गर म पुरा गर्नेछु भनेको छ है। अब यहाँ चाहिँ नि यो चाहिँ नि त्यस्तो you just wish I will fulfill it भन्ने केही चिज छ यहाँभित्र होइन। त्यो चाहिँ अलि अलि चेक होला भनेर होप गरेको छु मैले, ताकि अलि धेरै होस्। Thank you. Okay
जन्मदिनको मिठो शुभकामना सहित, शुभकामना मेसेज सहित दाइको गिफ्ट पनि छ।
ल, ओ
दाइको घरमा
ल ल ओके।
ओके, ल त ओके।
ल अब हामीले पहिला केक काट्छौँ।
काटिदिउँ। अब यो मैले यो खास केकहरू काट्ने त्यस्तो बिना मेरो कल्चर छैन। अनि यसमा अब दियो बाल्नु पाए भए हुन्थ्यो एउटा, त्यही पनि अब बाल्यो भनेर सोचेर मैले काटेँ है त।
हुन्थ्यो होइन। ल त ल।
यो केक काट्ने पनि छैन र खासै।
Happy birthday
Happy birthday to you,
Thank you,
happy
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 birthday.
birthday
birthday to
ताली बजाइदिउँ न।
to you.
you, happy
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 thank you.
birthday dear Karishma, happy
dear Karishma.
happy birthday to you.
birthday to you.
कसले खाने पहिला चाहिँ? यो मिठो केक रहेछ। ल
ओके
अब कवितालाई पनि खानिदिनुहोस्।
अब तिमीलाई खुवाइदिउँ, कवितालाई खाने।
कविता के गो फरवर्ड.
बहिनी
उसले पनि खानिदिनु।
पख, उसलाई सबभन्दा केक खान एक्साइटेड त उहाँ अंशु छ है।
बच्चा
अंशुलाई केक है, यामी।
अर्को केक पनि काट्दैछ नि
यो कस्तो एकदम मेल्टिङ बनाएको केक रहेछ होइन यहाँ।
यहाँ राखिहाल्नु चम्चाले।
अलि देऊ न बिचरा।
त्यो अर्को पनि काट्छ।
त्यसमै दियो भने हुन्छ।
ल म त्यही भएर Thank you.
Birthday.
यो चाहिँ मिठो छ जस्तो छ।
यो मेरो।
तिमी मात्र चाहना गर, म पुरा गर्नेछु। You just wish, I will fulfill it.
love गरेर।
यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
Thank you.
Yellow अनि पिङ्कमा सजिएर बस्नु भएको छ।
हजुर
अघि हामीले केक काटेको पनि देख्यौँ पारिवारिक माहौलमा है।
हजुर हजुर हजुर। वास्तवमा म त्यो रेडी थिइनँ त्यसको लागि चाहिँ।
आज हामीले अलिकति हजुरलाई सर्प्राइज गर्न होइन, कविताजीले पनि Try गर्दै हुनुहुन्थ्यो।
Thank you.
I think you're happy for that day.
Yes, मलाई चाहिँ नि I am happy to see you guys के होइन। म चाहिँ नि अब एक्लै म लुगा मिलाएर बसिरहेको थिएँ, अब तपाईँहरू अचानक आएपछि देखेर खुसी लाग्यो, केकको लागि भन्दा पनि।
सो नर्मली अघि यतिकै अफ the record पनि केक कटिङ गर्ने बेलामा चाहिँ भन्नु भएको थियो, अलिक यस्तो अप्ठ्यारो लाग्छ अनि कन्सियस हुनुहुन्छ होइन, किनकि क्यामेरा अगाडि हुने मान्छे खासै कन्सियस हुँदैन, कति कुरामा लाज पनि लाग्दैन, अप्ठ्यारो मान्नुहुन्न जस्तो लाग्छ। तर यहाँलाई केक काट्दाखेरि कस्तो फिल हुन्छ?
किनभने केक काट्दा भन्दा अब हामीले पहिलादेखि चलन नै थिएन नि त। अब यो जति भयो कति चलनहरू त आगन्तुक छ नि त। सो यो ह्याप्पी बर्थडे भनेर क्यान्डल केक काट्ने होला, यो पुरानो हुन त मैले थाहा पाएदेखि नै भ्यालेन्टाइन पनि थियो, यो ह्याप्पी बर्थडे पनि थियो। तर मेरो आफ्नो जुन पारिवारिक
पृष्ठभूमि।
संरचना थियो त्यसमा चाहिँ यस्तो केक काटेर गर्ने थिएन। बिनोजीको थियो तर मेरो चाहिँ थिएन।
यहाँलाई थाहा छ पहिलो केक कहिले काट्नु भएको थियो?
सायद म नायिका भएर पछि नै हो होइन। म यो ह्याप्पी बर्थडेलाई पनि मेरो आफ्नो कलाकार जीवनको न्वारन भन्ठान्छु है। किनभने मेरो चाहिँ अब मम्मीको जुन परिस्थिति थियो पहिला होइन, बुवा सानोमा बितिसके पछाडि सायद मम्मीले आफ्नो जन्मदिन पनि याद छ कि छैन होइन, र मेरो जन्मदिन याद हुने कुरा त कुरै भएन। त्यसैले यो जन्मदिन मैले जसरी मनाउँछु यो चाहिँ मैले आफै न्वारन गरेको जन्मदिन पनि एक प्रकारले हो होइन। अनि किनभने अब हुन त धन्न मेरो हजुरमुवाले चाहिँ मेरो न्वारनको नाम होइन त्यो चाहिँ राखिदिनु भएको रहेछ होइन, त्यो थाहा भएर त्यो चाहिँ मेरो बायोग्राफीमा आउँछ होइन के हो भनेर। त्यसकारण त्यो चाहिँ म त्यसको चाहिँ नि म अब धनी छु न्वारनको नामको। तर मलाई चाहिँ यो चाहिँ थाहा छैन कि लाइक म कुन दिन जन्मेँ भनेर, कुन महिना भनेर मम्मीले कहिले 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 हुन्छ। किनभने म जन्मेको 2 वर्ष पछाडि चाहिँ मेरो बहिनीको 21 दिनको हुँदा बुवा बिते पछाडि त्यो मम्मीलाई त्यो एउटा मानसिक परिस्थितिमा मम्मी गुज्रेको हुनाले यो एक्ज्याक्टली यो भनेर मामीलाई अझै पनि क्लियर छैन। र पहिला त म खुबै जिद्दी गर्थेँ कि मम्मी मेरो कहिले कहिले जन्मदिन भनेर, अनि मम्मीले कहिले पनि त्यो एक्ज्याक्टली यो भनेर एन्सर दिन सकेन बिचरा है। अनि मेरो त्यही अनुरूपै अब नागरिकता बनाउँदा नि त्यसरी नै आयो, अनि अब पासपोर्ट बनाउँदा नि त्यसरी नै आयो, सबै त्यसरी नै हुँदै गयो मेरो त।
भने पछाडि एक्ज्याक्टली कहिले जन्मिएको थियो भन्दाखेरि यस्तो यस्तो थियो, पानी पानी परेको थियो, बेला थियो, त्यस्तै भन्ने रहेछ तपाईँको।
यस्तै यस्तै बेलामा भनेर। तर त्यो चाहिँ मेरो हजुरमुवाको बेलामा भने भए चाहिँ त्यो राम्रो हुन्थ्यो होला, तर यो मुवाको बेलामा भने होला चाहिँ अलि, तर बिचरा जुन परिस्थितिमा ऊ थियो, अब बुवा नमीको दसैँको बेलामा बितेको होइन, अनि त्यो माथि पनि म पनि केटाकेटी, अनि म बच्चा पनि सानो, त्यो भएको हुनाले मम्मीले यो भने जस्तो त्यो कोपिलाको पनि त्यस्तो, मेरो मात्रै होइन बहिनीको पनि त्यस्तो।
मुवाको बेला। दुवैजना दिदीबहिनी।
अनि त्यो भएको हुनाले चाहिँ यही सालतिर हो भन्छ, साल पनि एक्ज्याक्टली अझ छैन।
त्यही त।
भनेपछि यो जे होस् न होइन, भगवान्ले ब्लेस गर्नुभएको छ, त्यही ठुलो कुरा हो।
यो नाम करिश्मा चाहिँ यहाँको हजुरमाले नै?
होइन, यो पनि मलाई मेरो अञ्जली दिजु होइसिन्छ जसले मलाई धेरै मद्दत गर्नुभयो मेरो आफ्नो करियरको लागि होइन। र हजुरमुवाले दिएको होइन, मेरो त न्वारनको नाम अर्कै, अनि मेरो नाम चाहिँ बुनु भनेर मलाई बोलाउँथे सानो हुँदाखेरि म।
हजुर।
अनि त्यो भएको हुनाले चाहिँ तर अब यही यो एउटा करिश्माको जन्मदिन हो र यसैले मलाई सबैले विस गर्नुहुन्छ, अनि म एकदम यही दिन खुसी हुन्छु। त्यही हो,
कतिको करिश्मामा विश्वास गर्नुहुन्छ त्यसो भए?
म विश्वास गर्छु हरेक मान्छेको जीवनमा एकचोटि एउटा करिश्माटिक मुमेन्टले छोएर जान्छ।
होइन, उसले थाहा पाउनु पर्यो त्यो, होइन। मलाई पनि एकचोटि एउटा करिश्माटिक मुभमेन्टले छोएर गऱ्यो र जसले गर्दा म करिश्मा मानन्धर कलाकार छु, होइन।
कुन हो त तपाईँको जीवनको करिश्माटिक मोमेन्ट?
मेरो विचारमा म कलाकार बन्नको निमित्त मलाई कसैले अफर गर्नु नै त्यो करिश्माटिक मुभमेन्ट थियो, होइन, त्यही हो।
हाम्रो जुन करियरको हिसाबमा पनि एउटा एकदमै माइलस्टोन मान्छौँ कति कुरालाई, यहाँले फिल्म गर्नुलाई मान्नुभयो करियरको हिसाबमा, तर तपाईँको असली जीवनको पाटोमा एउटा व्यक्तित्व विकास गर्नका लागि, आफै बन्नको लागि, आफै खुसी हुनको लागि, इन्टर्नली खुसी हुने त्यो करिश्माटिक मोमेन्ट कुन होला?
हजुर, करिश्माटिक मोमेन्ट म स्कुल गइसके पछाडि भन्न चाहन्छु, किनभने त्यो एउटा केटी जसलाई मैले पहिला पनि भनिसकेँ, बेन्चमा छोडेर म अर्को यात्रामा निक्लिएको थिएँ, त्यो केटीलाई गएर फेरि मैले सँगै बेन्चमा बस्न पाएँ र यो गर्न पाएँ। हुन त यो सामान्य लाग्छ, एउटा गएर स्कुल पढ्दैमा के ठुलो कुरा अब, तर त्यो हुँदैन। मान्छे भावनात्मक रूपमा कतिपय चिजसँग जोडिन चाहन्छ जुन सम्भव हुँदैन जीवनको यात्रामा, होइन। म चाहिँ त्यो भाग्यमानी मानिस हुँ, सम्भव रह्यो।
तपाईँको जीवनमा सम्भव रह्यो। हामीले यदाखेदा यहाँले आफूले पनि अघि कुराकानीको दौरानमा भन्नुभयो बायोग्राफीको कुरा, होइन? It's a big project अनि एकदमै एम्बिसियस प्रोजेक्ट हो कि जस्तो लागिरहेको छ।
हजुर
फिल्म गर्दाखेरिको एउटा थियो होला तपाईँको जीवनको उत्साह, उमङ्ग, बुकलाई लिएर यस्तै छ?
हजुर हजुर। मैले यो वास्तवमा 4-5 वर्ष अगाडि लेख्न सुरु भएको, त्योभन्दा 2 वर्ष अगाडि चाहिँ कमलजीले आएर अप्रोच गर्नुभएको। मैले चाहिँ किन किन उहाँ यङ भएको हुनाले पनि अलिक विश्वास नगर्न सके जस्तो भयो। घोष राइटिङ नयाँ पनि कम्पनी थियो, अनि आश्विनीजीले भनिसके पछाडि मैले ल त नि गर्ने भन्ने कुरा आयो। सृजना भन्ने हुनुहुन्छ ढकाल, उहाँ आएर हामी एउटा अग्रिमेन्ट बनायौँ। अनि पछि जब लेखिसकेपछि मैले के भनेँ भने मेरो जीवन त अझै परिवर्तनशील छ, होइन, अझै केही थप हुन्छ भन्दा के थप हुन्छ र तपाईँको जीवनमा, तपाईँ त करियरबाट रिटायर्ड हुनुभयो, होइन, अब के हुन सक्ला र भने। त्यसपछि मैले पोलिटिक्स जोइन गरेँ, त्यसपछि मैले स्कुल गएँ, त्यसपछि मैले अहिले अझै केही केही सोच्दैछु, यसको अन्त्य नै छैन, होइन। भने पछाडि त मेरो त्यहाँ कति चिज जोडिसक्यो नि, अहिले कति एक्सपिरियन्स भनेपछि भन्न सक्ने कुरा कति छ नि। त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ मैले फेरि मलाई के लाग्यो भने धेरै किताब पढिसकेपछि अहिले कि म आफै लेखौँ ताकि म आफ्नो भाव व्यक्त गर्न सकूँ र दर्शक मेरो श्रोताहरूले त्यो पढ्न पाउनुहोस् भनेर भयो। र मैले त्यो म ठेली नै बोकेर ल्याएँ अस्ति गएर। सृजनाले केही कम्प्लेन नगरिकन दिदी लैजानुहोस्, आफ्नो हिसाबले आफै अभिव्यक्त गरेर लेख्नुहोस् भनेर भन्नुभयो र एउटा सहयोगी राखेर म चाहिँ आफै गर्नेवाला छु अहिले चाहिँ। अब
दिनमा कति घन्टा पढिरहनु भएको छ बायोग्राफी आजकल?
म धेरै पढेको त छैन, टाइम हुनासाथ फाटोफुट्टो पढ्ने हो, तर यो चाहिँ मैले अब फागुन महिनाभरि म यो लेख्छु मात्रै भनेर सोचेको छु, होइन। कुनै कुनै काम बाहेक म यो लेख्छु मात्रै र त्यसै यहीलाई पूर्णता दिन्छु भन्नेमा छु।
नेपाली भाषामै लेख्दै हुनुहुन्छ?
नेपाली भाषामा पछि सोचौँला अरू के।
र यहाँले अब बायोग्राफी लेख्ने भने पछाडि यहाँको जीवनमा यदि कलाकारिताको पक्ष भएको भए खालि कलाकारको हिसाबबाट यहाँले लेख्नुहुन्छ होला, खालि सिनेमा क्षेत्रको कुराहरू आउँछ होला भन्ने हामीले अनुमान लगाउन सक्थ्यौँ, होइन? अब यहाँको पाटो त धेरै धेरै छ, होइन?
हजुर हजुर
शिक्षामा भयो, अलिकति पोलिटिक्समा भयो, होइन? अब कुनलाई चाहिँ बढी प्रायोरिटी दिने, मेन्टली प्रिपेयर हुनुभएको छ?
हजुर। प्रायोरिटी भन्दा पनि म कलाकार त हुँ, त्यो त मेरो काम मात्रै भयो, तर मेरो समग्र कोसिस चाहिँ के हुन्छ भने एउटा नेपाली महिलाको रूपान्तरण, ऊ कसरी कस्तो थियो। र म त एउटा एकदमै, हुन त मेरो फ्यामिली ब्याकग्राउन्ड आर्मीको भए तापनि मैले जुन जीवनशैली बाँचेँ त्यो आम नेपाली महिलाहरूसँग मिल्छ, रूपान्तरित जसरी भएँ त्यो पनि आम नेपाली महिलासँग मिल्छ र यो म उहाँहरूलाई देखाउन चाहन्छु, यो भन्न चाहन्छु आफ्नो कथा, त्यो किसिमको हुन्छ।
तर कतिलाई लाग्दैन नि, कहाँ करिश्माजी रेगुलर वुमेन जस्तो हुन्छ नि, नेपाली चाहिँ छैनन् होला जस्तो भन्नुहुन्छ।
हजुर,
सो तपाईँको डेली रुटिन बताइदिनुहोस् न, तपाईँ एकदम नर्मल हो, just like another women in our society.
normal यस्तो हुन्छ कलाकार भन्न साथै ए हाइफाई होला, अल्लाह पार्टी गर्ल टाइप होला, होइन। हो, मेरो पहिरनहरू त्यस्तै हुन्थ्यो पहिला, अहिले पनि मलाई मनपर्छ पहिरनहरू विभिन्न प्रकारको लाउन, तर त्यसो भन्दैमा ऊ जीवन आफ्नो निजी जीवनमा एकदम नेचुरल हुन्छ भन्ने होइन। म असाध्यै नर्मल, असाध्यै नेचुरल, असाध्यै नेचरसँग नजिक त्यस्तो जीवन बिताउन चाहने मानिस हुँ, होइन। अब मेरो जीवन स्तर जस्तो सुकै विनोदजीको जुन प्रकारको लिभिङ स्ट्यान्डर्ड होस्, जे होस्, होइन, मलाई चाहिँ अहिले पनि आफूलाई त्यही रूपमा नै म आफूलाई बिताइरहेको हुन्छु।
अनि बर्थडेमा प्राय आफ्नो बकेट लिस्ट पनि चेक गरिन्छ भनेर भनिन्छ, होइन?
हजुर हजुर।
यहाँले आफ्नो बकेट लिस्ट चेक गर्नुभयो, यत्रो दौरानमा कति कुरा इच्छाहरू पुरा भयो होलान्, अझ कति बाँकी होलान्, होइन? कुन चाहिँ ठुलो इच्छा?
आज मैले सोचेको छु थिङ्स टु do भनेर लेख्छु यो वर्षको मेरो अभियानहरू, होइन।
गर्न चाहेको कतिवटा पुरा हुन्छ होला, कतिवटा हुँदैन। तर म आज डायरीमा मैले त्यही बिहान म वक जाँदाखेरि आज चाहिँ मैले डायरीमा लेख्नुपर्छ होला, किनभने म कुनै दिन उत्साहित भएर यो गर्छु भनेर सोध्छु अनि फेरि त्यो बिर्सिन्छु होइन।
बिर्सिन्छ।
सो यो इयरको जुन मैले किताब लेख्छु भने अथवा चाहिँ मैले वनवासको घोषणा गरेँ अहिले होइन, यात्रा सुरु गरिरहेको छु होइन। अब मेरो सहयोगीहरूले करिश्माज रनवे गर्न लाग्छ र अन्य अन्य थुप्रै जुन मेरो योजनाहरू छ म त्यसलाई लिस्ट डाउन गर्छु र म चाहिँ त्यसलाई एकदमै लागू गर्न पनि चाहन्छु। त्यो नै छ।
एउटा ठ्याक्क यहाँको डेट, एउटा डेडलाइन तोकियो अरे, आफूले आफूलाई नै डेडलाइन।
किताबको त डेडलाइन तोकेको छु मैले, म वैशाखको 1 गते मेरो किताब ल्याउँछु।
अब गरौँ यात्रा सँगसँगैको कुरा गरौँ है।
हजुर हजुर।
यो आइडिया कहाँबाट ल्याउनु भयो यहाँले?
मैले वास्तवमा यो भएको थियो, अनि त्यहाँ मैले हेर्दा चाहिँ कति धेरै ठाउँहरू देखेँ जहाँ चाहिँ अछुतो छ, हामी पुगेकै छैनौँ। त्यो जसले चाहिँ इन्टरनल टुरिज्मलाई चाहिँ प्रमोट गर्न सक्छ। हाम्रो मुलुक त असाध्यै सुन्दर छ नि, त्यसैले मैले चाहिँ यो गरौँ यात्रा सँगसँगै भनेर सानो सानो भिडियोजहरू बनाएर त्यहाँ गएर त्यहाँ आफूले देखेको मानिसलाई आफ्नो निजी तौर पकेट मनीबाट केही सहयोग पनि गरेर देश पनि घुम्ने मेरो योजना त्यो प्रकारले निस्केको हो।
यहाँले अलिकति त्यसलाई अरू पनि कुरामा रूपान्तर गर्नुभयो, अरू कुरा पनि ल्याउनु भयो। तपाईँ सोसियल वर्कमा पनि जाँदै हुनुहुन्छ होइन?
सोसल वर्क त आफूले सकेको गरेको नै छ होइन, त्यो भनेर गर्ने हुन्छन् कोही कोही नभनेर गर्ने हुन्छन्, त्यो त निरन्तरता छ। तर यो चाहिँ कस्तो भन्दाखेरि ठाउँ हेरिकन त्यहाँको मानिसहरूको जीवनशैली, जीवनस्तर होइन, सोचाइ, यो सब बुझ्न पनि पाइने भयो। अनि जाँदैछु र नेक्स्ट चाहिँ मेरो नारायणघाट जाँदैछु म अब 8 र 9मा। र चाहिँ त्यस पश्चात मलाई आज बिहान भर्खर एकजनाले भन्नुभयो कि सुदूरपश्चिमतिर जानुहोस्, अझै त्यो हुन्छ नि तपाईँले सुन्दर विकट र धेरै अझै परिवर्तन हुन बाँकी चिजहरू त्यस्तो छ भनेर भन्नुभयो।
विकट ठाउँहरू अनि सुन्दर फेरि सहयोग अनि सहयोग लिएरै जाँदै हुनुहुन्छ।
सहयोग त सानोतिनो हुन्छ, त्यो त केही ठुलो कुरा होइन, तर मैले उहाँहरूसँगै सँगसँगै उहाँहरूको कुरा सुन्न सक्छु, सेयर गर्न सक्छु, त्यो ठुलो कुरा हो।
सक्नु। अब करिश्माज रनवेको कुरा गरौँ है।
हजुर
अब यो रनवे किनकि तपाईँको जीवनको पाटो एउटा सोसियल वर्कसँग जोडियो। अब रनवे भने पछाडि फ्ल्यासी मोडलहरूलाई हामी इमेजिन गर्छौँ, तपाईँकै अटायरमा कस्तो खालको कन्सेप्ट छ, के छ?
हजुर हजुर। यो चाहिँ वास्तवमा मैले करिश्माज रनवे भन्दा नि उहाँहरूले मेरोमा करिश्माज रनवे गर्छु भन्नुभयो होइन, यो युवाहरूको लागि होइन, केही युवा ग्रुप हुनुहुन्छ उहाँहरूले गर्छु भन्नुभयो। भनेपछि म उहाँहरूलाई मोटिभेट गर्न चाहन्छु कि गर्नुहोस् होइन, किनभने यो बन्द भए पछाडि धेरैजना चाहिँ निष्क्रिय भएर बसेको अवस्थामा मैले चाहिँ गर्ने भनेपछि ल let's do it. अनि उहाँहरूले चाहिँ तपाईँहरूको त्यो यही गरौँ यात्रा सँगसँगैलाई केही हामी दिन चाहन्छौँ च्यारिटिसहरू भन्नुभयो। अनि मैले भने मलाई त त्यस्तो सहयोग त चाहिँदैन, तर अवश्य पनि तपाईँले मलाई दिनुहुन्छ भने मैले राइट ठाउँमा लगेर दिन्छु त्यो भनेर भने र उहाँहरूले योजना बनाउनु भएको छ। र I think यो सानै रूपमा भए तापनि यसले केही न केही राम्रै गर्छ भन्ने मलाई लागेको छ।
अब वनवासको कुरा गरौँ, कस्तो टची नेम होइन, नेपाली नै टोन छ, अझ पौराणिक केही कहानी पनि मिक्स हुन्छ कि यसमा भन्ने हामीले अर्को लगाउँछौँ नाम सुन्दाखेरि, अलिकति केही भन्न मिल्ने कुराहरू सुनाइदिनुहोस् न।
हजुर हजुर। होइन हजुर। यो वनवास भन्ने एउटा बाउ र छोरीको कथा हो। हामी जहिले नारी प्रधान फिल्महरू बनाउँछौँ अनि यो समाजमा धेरै समस्याहरू अरू पनि हुन्छन् होइन, पुरुषको मात्रै समस्या हुँदैन भन्ने पनि हुँदैन। मायामा आवेग प्रवेग अनि त्यसपछि मिलन बिछोड भने धेरैको सम्बन्धमा हुन्छ। त्यस्तै एउटा कथा हो यो वनवास भन्ने चाहिँ। एउटा महिलाले मात्रै महिलाको कुरा बुझ्दैन, एउटा पुरुषले पनि महिलाको कुरा बुझ्छ भन्ने खालको यो वनवास हो।
हामीलाई गुजबम्प
यो फेरि यो पुरानो कुनै मिथिकल स्टोरी त्यस्तो होइन, अहिलेकै कथा हो, यो अहिलेकै कथा हो।
पौराणिक। ओके, यहाँको भूमिका कुन रूपमा हुनेछ यसमा?
अहिले त म सहयोगी हुनेछु, त्यति हो। अब यो डाइरेक्सन गर्ने सुशील छेत्रीले अब होइन, अब गर्ने भयो भने अब उसलाई सहयोग गर्ने भए सम्झना रनियाले गर्नु होला, अनि अब कथा लेख्ने पनि एउटा स्क्रिप्ट राइटर हुनुहुन्छ होला। कलाकारमा मैले भनिहालेँ, त्यो वास्तवमा कलाकारै छट्ट निक्लिया हुनाले हामीले यो कथा रोज्यौँ होइन। अब कविता र सरोज खनालजी भनिहालेँ मैले, अब विनोदजी प्रड्युसर भइहाल्नुभयो, अब म त अलराउन्डर भएँ सबतिर म हेरिहाल्छु त्यस्तो हो।
अब कन्सेप्ट डिजाइन गरेर होइन, सबैजनालाई परिचालन गर्ने, युवाहरूलाई पनि मोटिभेट गर्ने सोच राख्नु भएको छ।
हजुर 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 हो नि, काम गर्नुपर्छ।
पक्कै पनि हो।
हजुर
जन्मदिनमा फेरि एकपटक यहाँलाई शुभकामना गर्छु र यहाँको भावी बकेट लिस्टको अलिअलि कुरा हाम्रो लागि पनि राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद।
Please all होस्।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.